युक्रेन रुस युद्धको बीचमा फसेका एक नेपाली नागरिक काठमाडौँका सुजन सुवेदीको पीडा र सङ्घर्ष सार्वजनिक भएको छ। अध्ययनका लागि रुस पुगेका सुजन युद्ध चर्किएसँगै रोजगारी गुमाउँदै गए र गम्भीर आर्थिक सङ्कटमा परे। घरमा बिमार बुबा र ऋणको दबावका कारण उनले अन्तत रुसको सेनामा भर्ती हुने कठोर निर्णय लिन बाध्य भए। सुरुका केही महिनासम्म उनी परिवारसँग नियमित सम्पर्कमा थिए, तर 5-6 महिनापछि अचानक फोन सम्पर्क पूर्ण रूपमा बन्द भयो। 2 महिनापछि मात्रै एक युक्रेनी पत्रकारले व्हाट्सएप मार्फत केही भिडियो पठाउँदै सुजनको अवस्थाबारे प्रारम्भिक जानकारी दिए। 2.5 वर्षदेखि परिवारले सिंहदरबारदेखि बालुवाटारसम्म धाउँदै सहयोग माग्दा पनि सरकारले अहिलेसम्म कुनै ठोस जानकारी दिन सकेको छैन। बहिनी आशिका भन्छिन्, हामीलाई थाहा छैन उनले कस्तो अवस्था भोगिरहेका छन्। कृपया सुजनलाई फिर्ता ल्याउन मद्दत गर्नुहोस्। यो घटनाले विदेशमा रहेका नेपालीहरूको सुरक्षा र संरक्षणबारे गम्भीर प्रश्न उठाउँछ।
म युक्रेन, यता युक्रेनको जेलमा छु। म त्यहाँ भरत गएर भरतपुरको मेरो रेणु दिदीलाई भेटेर प्रधानमन्त्रीसँग कुरा, छिटो गर्नु अनि मलाई छुटाउनु न, छिटोभन्दा छिटो मलाई छुटाउनु है बुबा।